हामीले यो जुन हाम्रो हाइड्रो पावरको यो बेस यो खोलाबाट जो पाइपबाट पानी तान्नुको लागि यो पुरै ढुङ्गा कलेक्सन अब यो वाल हामीले ग्याबिन यो बिचको खोलाको उसमा उठाएर पाइप पानी तान्नुको लागि हजुर यो जो दुईवटा खोला जोडेको छ नि यसमा चाहिँ हाम्रो मेयर सरले अब यहीँबाट तान्नु भनेर बताएको छ है।
हजुर हजुर हजुर, यहाँ है। हजुर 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 हजुर। यो हेर्नु न, आज खोला पनि कस्तो गजब है,
अनि अहिले हामी यो अल्लो त हेर्नु नि, यो बाढी आएर पुरै हामीले काम गर्नै दिएको छैन यो अल्लो।
लेदो छ है। जय महाकाली
गोर्खाली
है।
त मलाई मनले चित्तै बुझ्दैन।
हजुर
म अब काम गर्नु केही गरिराखेको मान्छेलाई काम गरिराख्दाखेरि जुन यो हर्क साम्पाङको परिकल्पना, हर्क साम्पाङको अभियानमा चाहिँ जहाँ जाँदाखेरि त मलाई एकैछिन जुँ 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 लागिरहेको छ, कति बेला हुन्छ के हुन्छ भनेर एकदम अब झन् यसपालि अब त हाम्रो इन्डियन आर्मी, इन्डियन लाहुरे, इन्डियन भोपुहरू त एकदम चम्किएको छ कि एकदम सक्रिय भएर लागि परेको छ अहिले।
हजुर,
आज चाहिँ पुरा यो ढुङ्गा पुरा बटुल्यौँ खोलैभरि। तपाईँलाई हामी कुनै प्रकारको कुनै तरिकाबाट आर्थिक नैतिक भौतिकबाट पनि हामीलाई साथ सहयोग गर्छौँ। हामी तपाईँलाई सम्पूर्ण हाम्रो चाहिँ सपोर्ट छ भनेर चाहिँ हामीले पनि यो कुरा चाहिँ गऱ्यौँ र उहाँले पनि गरेछ। र अहिले पनि अब श्रमदान भइरहेछ। अहिले भर्खरै अब ज्येष्ठ नागरिक पार्क बन्दैछ, अब लागि परेको छ अब जति पनि।
बन्दैछ।
अनि हामीलाई चाहिँ फाल्टै यहाँ चाहिँ इन्डियन भूपु लाहुरेहरूलाई चाहिँ एउटा हाइड्रो पावरको जिम्मा दिनुभएको थियो। उहाँ त्यो खालको उहाँहरूको नियतै थिएन कि काम चाहिँ केही नगर्ने, जनताको लागि काम केही नगर्ने, कुर्सीमा बस्ने, सम्मान खाने, तलब भत्ता पकाउने, बस टाइम पास गर्ने, खतम गर्ने, आफ्नो लागि स्वार्थपूर्ति मात्रै हो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईँलाई फेरि पनि हामीहरूको टिमले पाइप विस्तार गर्दै गरेको दृश्य देखाउनका लागि र यहाँ श्रमदान भइरहेको छ, म त्यता लिएर जाँदैछु। यहाँ पाइप थुप्रो थुप्रेको थियो, अहिले चाहिँ यहाँ माथिबाट ल्याइसकेको छ हाम्रो दत्त मामा सेवारो, सन्तोष दाई सेवारो। के के हुँदैछ माथि है? हामी यता यो पदमार्ग हुँदै उकालो आज मुहानतिर जाँदैछौँ, त्यही भएर खोला धमिलो छ। आज ढुङ्गा कलेक्सन हुँदैछ र खास गरेर चाहिँ आज श्रम संस्कृति पार्कमा रहेको जुन खालको जुन एउटा सर्दु हाइड्रो पावर सञ्चालनमा आउन सकिरहेको थिएन, किनभने गत वर्षकै बाढीले चाहिँ यहाँबाट बगाएपछि अहिले यो ठाउँमा चाहिँ तपाईँको मुहान थियो, अहिले पाइप यस्तो छ। र योसँगै म तपाईँलाई लिएर जाँदैछु उकालो जहाँ श्रमदान भइरहेको छ। ल, यो पदमार्ग दायाँ बायाँ अत्यन्त राम्रो सफा भएको छ। हाम्रो सुखबहादुर लिम्बू उहाँ आउँदै हुन्छ। सेवारो नमस्कार। के पो हुँदैछ माथि?
त्यहाँ हामी जाली भर्दैछौँ के त्यो इन्टेकको लागि पानी।
धमाधम हुँदैछ। कति हुनुहुन्छ आज
त्यहाँ छ 40-50 जना छौँ।
है? ल हुन्छ।
अब यहाँ झर्छ केटाहरू।
ए ल हस्।
म बुढो मान्छे।
ए ल, मासतिर जाली भर्दै गरेको भनेर भन्नुभएको छ। भूतपूर्व इन्डियन आर्मीहरूको टिमले श्रमदान गरिरहनु भएको छ मासतिर। सर्दु हाइड्रो पावर सञ्चालनमा ल्याउनका लागि अहिले तीव्र गतिमा श्रमदान भइरहेको छ। यो निकै दिन भयो यहाँले देखिरहनु भएको छ। यो पानी परेर अत्यन्त चिप्लो भएको रहेछ यहाँ है। उकालो यो श्रम संस्कृति पदमार्ग हुँदै हामी तपाईँलाई लिएर जाँदैछु। सर्दु र खर्दुको सङ्गम स्थलमा ग्याबिन जाली लाउने काम भइरहेको छ अरे। तपाईँलाई म त्यहाँ पुर्याउनेछु। एकदम यो बाटो चिप्लो भएको रहेछ, लेउ लागेर सास गजब बढ्यो उकालो हिँड्दा। र भूतपूर्व इन्डियन लाहुरेहरूको एउटा ठुलो जमात यहाँ सोमबार र बुधबार श्रमदान गर्ने गर्नुहुन्छ। र यहाँ मैले देखिरहेको छु झार फाँड्दै आउँदै हुनुहुन्छ। त्यो निशाने र सर्दुको सङ्गम स्थलदेखि माथि। नमस्कार हजुर, नमस्कार, फर्किनु भयो?
भाइ नमस्कार भाइ, म चाहिँ अलिकति ढुङ्गा बोक्दा हात अलिकति खराब भयो, अलिक सर्कियो नसो, त्यसले गर्दा बाटो सफा गर्नेमा म आफै भोलिन्टियर गर्दैछु।
ए हजुर, अनि फर्कनु पर्नु है। हस् हस् हस्, धन्यवाद।
ल हुन्छ, ओके भाइ।
उहाँहरू यसरी खर्दै हुनुहुन्छ। उहाँको अलिकति हातमा समस्या आयो अरे, त्यो भएर उहाँ यतातिरको यो बाटोमा सरसफाइ गर्दै आइरहनु भएको छ। यो श्रम संस्कृति पार्क क्षेत्रमा बनेको यो अत्यन्त सुन्दर पदमार्ग म तपाईँलाई देखाइरहेको छु। यो पदमार्गको माथिल्लो क्षेत्र अत्यन्तै डरलाग्दो घना जङ्गल भएको छ र अब यहाँबाट लगभग श्रमदाताहरू देख्न थालिनेछ। उहाँहरू यहाँ हुनुहुन्छ, फर्काउँदै हुनुहुन्छ। अलिक हामी सायद ढिलो आयौँ हो कि है। ल अत्यन्त ल यसरी आउँदै हुनुहुन्छ उहाँहरू। क्यासेट बजाएर भन्नुपर्छ उहिलेको तुलनामा होइन। यसरी यहाँनिर श्रमदान गरेर फर्कनु भएको छ। ल है, सकियो श्रमदान यताको आजको। हजुर
अब भान्चोकमा सामेल हुनुपर्नेछ।
फेरि ओहो ल आज यहाँ के के भयो त?
आज चाहिँ यहाँको चाहिँ
हजुर नमस्कार नमस्कार, आज के के भयो मामा यहाँ?
आज हामीले यो जुन हाम्रो हाइड्रो पावरको यो बेस यो खोलाबाट जो पाइपबाट पानी तान्नुको लागि यो पुरै ढुङ्गा कलेक्सन अब यो वाल हामीले ग्याबिन यो बिचको खोलाको उसमा उठाएर पाइप पानी तान्नुको लागि हजुर यो जो दुईवटा खोला जोडेको छ नि, यसमा चाहिँ हाम्रो मेयर सरले अब यहीँबाट तान्नु भनेर बताएको छ है।
हजुर हजुर हजुर, यहाँ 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 है। हजुर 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 हजुर, यो हेर्नु न आज खोला पनि कस्तो गजब है,
अनि अहिले हामी यो अल्लो चाहिँ हेर्नु, यो बाढी आएर पुरै हामीले काम गर्नै दिएको छैन।
लेदो छ है।
यो अल्लो चाहिँ पल्लो चाहिँ यो दुईवटा जहाँ जोडिएको छ नि त्यहीँनिर मनपर्छ।
हजुर यही ठ्याक्कै सङ्गम स्थलमा यो दुईटा। हजुर
अहिले चाहिँ हामी आज दिनभरि पुरै ढुङ्गा मात्रै कलेक्सन गरिरहेछौँ।
हजुर,
हामीलाई भेट्छ कि यो पानी परेर बाढी आएन भने हामी त्यहाँनिर ग्याबिन पुरै भरेर त्यहाँनिर हाम्रो मेन इन्जिनियरिङ तर्कमान सरसँग गर्छौँ।
अब आउने बुधबार चाहिँ हजुर
यसमा आज उहाँ आउनु भएन, त्यो दिन चाहिँ हामीले गर्नुको लागि अहिले आज पुरै ढुङ्गा मात्रै कलेक्सन भयो क्या।
है, भनेपछि अब फर्काउँदै हुनुहुन्छ है त।
हजुर हजुर, अब एकछिन लागौँ भनेर भुर्भुसाबहरू होइन, धेरै अब सबै बुढापाका मात्रै पर्यो अन्त।
हस्, धन्यवाद। नमस्कार मामा,
नमस्कार भान्जा, नमस्कार।
जय गोर्खा। के के भन्छौँ हामी मामा?
जय महाकाली, आयो गोर्खाली।
खाली है। यसरी हामी सधैँ कुरा गर्दै धनबोल मामासँग हामी कुरा गर्छौँ। मामा, आज इन्डियन लाहुरेहरू धरानमा जागिसके होइन, र यसरी चाहिँ तपाईँहरू मेयर हर्क साम्पाङको अभियानमा काम गरिरहँदा धनबोल मामालाई कतिको आत्मसन्तुष्टि मिल्छ?
हजुर ज्यू भान्जा, म त अब यो काम नगरी त मलाई मनले चित्तै बुझ्दैन।
हजुर
म अब काम गर्नु केही गरिराखेको मान्छेलाई काम गरिराख्दाखेरि जुन यो हर्क साम्पाङको परिकल्पना, हर्क साम्पाङको अभियानमा चाहिँ जहाँ जाँदाखेरि त मलाई एकैछिन जुँ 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 लागिरहेको छ, कति बेला हुन्छ के हुन्छ भनेर एकदम अब झन् यसपालि अब त हाम्रो इन्डियन आर्मी, इन्डियन लाहुरे, इन्डियन भुपूहरू त एकदम चम्किएको छ कि एकदम सक्रिय भएर लागि परेको छ अहिले।
हजुर
आज चाहिँ पुरा यो ढुङ्गा पुरा बटुल्यौँ खोलैभरि।
हजुर
अब पर्सि ग्याबिङ लाउने काम छ हामीले।
हजुर
अब बुधबार चाहिँ हाम्रो अब मेरो साहबले आज जाली पनि दिइसक्नु भयो, हामी नै गएर दुईजना दुर्गा र म गएर जालीको कुरा गऱ्यौँ।
हजुर,
कुरा गरेर ल ओके भनेर खानेपानी बाटो ल्याउनु भनिसक्नु भएको छ। अब बाँध्ने काम गर्छौँ र अहिले चाहिँ हामी एकदम लागि परेको छौँ इन्डियन लाहुरे भुपूहरू चाहिँ भन्छ।
ठ्याक्कै चाहिँ भन्नुपर्दा धनबोल मामालाई ठ्याक्कै धरानमा मेयर हर्क साम्पाङसँग कसरी पो भेट्नुभयो सुरुमा, सबैभन्दा पहिलामा?
सुरुमा त अब पहिला चाहिँ यो ट्याङ्क, ठुलो ट्याङ्की भन्यो तल खानेपानी पारीको निशानेको त्यहाँ ट्याङ्की भन्यो नि, त्यतिखेर चाहिँ हामीलाई आह्वान गर्नुभएको थियो।
यो पारेको निशानेको? हजुर, लाहुरेहरूलाई
लाहुरेहरूलाई चाहिँ सबै मतलब तिनैवटा सर्भिसको लाहुरेहरूलाई चाहिँ आह्वान गर्नुभएको थियो, म भेट्छु भनेर उहाँले चाहिँ कुरा गर्नुभएको थियो। ब्रिटिस लाहुरे, इन्डियन लाहुरे अनि अरू सिङ्गापुरको त पनि हुनुहुन्थ्यो, उहाँहरू एक दुईजना मात्रै हुनुहुन्थ्यो।
सिङ्गापुर।
अनि उहाँ त्यहाँबाट चाहिँ हामी पनि सक्रिय भएर लागि पऱ्यौँ। उहाँले चाहिँ अब यसो यसो गर्नुपर्छ, हामी के गर्ने, हामी अब हाम्रै देशमा काम गरौँ, हामीले नै हाम्रै विकास गरौँ, हाम्रै जनताको विकास गरौँ, गाउँको विकास गरौँ, टोलको विकास, नगरको विकास गरौँ र देशकै विकास गरौँ र हामी लागि परौँ, श्रम गरौँ। हामीले चाहिँ अब यस्तो चाहिँ जति पनि अब यो बिरुवा रोपनीदेखि लिएर यो ट्याङ्कीहरू पानीदेखि लिएर खानेपानीदेखि लिएर पाइप तान्नेदेखि लिएर सबै कुरामा चाहिँ हामी श्रम गरौँ भनेर उहाँले भन्नुभएको थियो। अनि हामी पनि त्यहाँ लागि पर्दै त्यहाँबाट सुरु भएर हामी त्यहाँ लागि पऱ्यौँ। अनि अहिलेसम्म चाहिँ हामी लागि परिरहेको छौँ। यसरी नै अब सधैँ अरू उपरान्त कामहरू जति पनि हो श्रमहरूको काममा हामी लागि नै परिरहन्छौँ।
भनेपछि तपाईँलाई चाहिँ पहिला कस्तो लाग्थ्यो मामा हर्क साम्पाङ चाहिँ?
हर्क साम्पाङ त म त पहिला त अब नर्मलै लाग्थ्यो मलाई। उहाँ त अब पहिलाको उहाँको गतिविधिहरू त सबैले हेरिरहेको छ, जानिरहेको छ। अहिले पनि उहाँले आफैले भन्नुहुन्छ एक्लै चाहिँ एउटा नेपालको झन्डा बोकेर कहिले इटहरीको आर्मी क्याम्प पुग्नुहुन्थ्यो, कहिले कहाँ पुग्नु, कहिले कहाँ पुग्नु। त ऊ पहिला त उहाँलाई यस्तो उहाँको कल्पनाहरू यसरी हुन्छ भनेर थाहा थिएन। तर उहाँ चाहिँ एक प्रकारको जिद्दी टाइपको मान्छे के, नगरी म त गर्छु गर्छु भनेपछि गरेको गरेको चाहे होस् चाहे नहोस्, उहाँ चाहिँ एकदम लागि पर्दा जबरजस्ती नै गर्ने खालको मान्छे हो कि। तर उहाँको अब यस्तो हुन्छ भनेर मेयर हुनुहुन्छ र मेयर साहब यो धरानको नगर प्रमुख हुन्छ भनेर अब कसैले चिताएको पनि थिएन। तर उहाँको चाहिँ भनौँ एउटा लगनशीलता, उहाँको लागि पर्नेको, उहाँको भनौँ अब नगरी चाहिँ म छोड्दै छोड्दै गर्छै गर्छु, हुन्छै हुन्छ भनेर उहाँको चाहिँ एउटा जबरजस्ती जिद्दी छ के।
ओहो,
हौ, त्यही जिद्दीबाट चाहिँ उहाँ चाहिँ अहिले सफल हुन मेयर हुनुभएको छ। अनि हाम्रो धरानलाई विकास गरिराख्नु भएको छ। अहिले विश्वमै उहाँको चर्चित भइसकेको छ। र अब उहाँले अब पार्टी पनि खोल्ने भनेर घोषणा गरिसक्नु भएको छ। र यो पार्टी खोलेर अब यस 84को चुनावमा अघि संसदीय दलमा अब लड्ने भन्ने पनि उहाँको हामीलाई अस्ति गोर्खा चौतारीको नम्बरी हटमा चाहिँ हामीलाई सुझाव गरिसक्नु भएको छ, आह्वान गरिसक्नु भएको छ। म चाहिँ अब निश्चित पार्टीमा लड्छु, उठ्छु, माथि हाई लेभलमा उठ्छु, संसदमा उठ्छु र माथिल्लो तहमा चाहिँ अलिकति कानुनी कारबाही अरू बदली गर्ने, बनाउने ठाउँमा, अलिकति विकास गर्ने ठाउँमा, आफूलाई पावर भएको ठाउँमा चाहिँ कुर्सीमा चाहिँ पुग्नुपर्छ भन्ने उहाँले अब दिन आयो भनेर हामीलाई भन्नुभएको छ, आह्वान गर्नुभएको छ। अनि हामीलाई भेला गरेर हामी गएको थियौँ, गएर सबैलाई सजाउ सल्लाह लिनुभयो। अनि त्यस कारणले हामीले पनि हाम्रो जति हाम्रोमा जो लागेको हामीलाई जो गुनासा सजाउ सल्लाह थियो त्यो सल्लाह र हामी साथ सहयोग र सपोर्ट गर्छौँ। हामी तपाईँलाई कुनै प्रकारको कुनै तरिकाबाट आर्थिक नैतिक भौतिकबाट पनि हामीलाई साथ सहयोग गर्छौँ। हामी तपाईँलाई सम्पूर्ण हाम्रो चाहिँ सपोर्ट छ भनेर चाहिँ हामीले पनि यो कुरा चाहिँ गऱ्यौँ र उहाँले पनि गरेछ। र अहिले पनि अब श्रमदान भइरहेछ। अहिले भर्खरै अब ज्येष्ठ नागरिक पार्क बन्दैछ, अब लागि परेको छ अब जति पनि।
बन्दैछ।
अनि हामीलाई चाहिँ फाल्टै यहाँ चाहिँ इन्डियन भूपलाउरेहरूलाई चाहिँ एउटा हाइड्रो पावरको जिम्मा दिनुभएको थियो। त्यो हामी यो यसको लागि पनि हामी धमाधम गर्दैछौँ। पाइप पनि हामीले तेर्साइसक्यौँ, अब अलिकति पाइप बाँकी छ, त्यो पाइप पनि हामी छिटै अब जम्मा गरेर भेला गरेर कलेक्सन गरेर अब टाइप गर्नेछौँ। र बुधबार चाहिँ हामीले यहाँ ग्याबिङ लाउने काम छ। त्यो ग्याबिङ लाउने काम भइसकेपछि हामी अब हाम्रो तर्क इन्जिनियर प्राविधिक हुनुहुन्छ, उहाँले के के भन्नुहुन्छ, कसरी गर्ने, कताबाट के गर्नुपर्छ, उहाँले सबै कुरा उहाँले गर्छ। अनि मेन पावर काम गर्ने चाहिँ हामी इन्डियन लाहुरेहरू। अनि त्यो काम चाहिँ हामी छिटै नै पुरा गर्ने तयारी हुन्छ। लागि पऱ्यो, आवश्यकता पऱ्यो भने हामी दिनैपछि पनि गएर गर्छौँ, नत्र भने हाम्रो सोमबार र बुधबार छ। त्यस कारण बिस्तारै हामी एक महिनाभित्र यो अब काम चाहिँ अब सबै कुरा अब सामग्रीहरू जुटेपछि चाहिँ हामी छिटै सम्पन्न गर्ने तयारी।
एउटा कुरा कस्तो भने नि धर्मल मामा, यो मेयर हर्क साम्पाङलाई किन यति साह्रो जनताको साथ हुन्छ?
अब मेयर हर्क साम्पाङको भिजन चाहिँ राम्रो छ। उहाँ चाहिँ होइन, उहाँ चाहिँ यस्तो छ, उहाँको भिजन चाहिँ राम्रो छ।
कि मेयर भएर हो कि
उहाँ चाहिँ अब भ्रष्टाचार नगर्ने, उहाँलाई अब जनताको विकास गर्ने, देशको विकास गर्ने, अनि गाउँको विकास गर्ने, टोलको विकास गर्ने। अब जसरी यो धरानमा खानेपानी थिएन, खानेपानी ल्याउनु भयो। अब मेन मेन कुरा उहाँको भिजन चाहिँ राम्रो छ के, अनि जनताले चाहिँ यसरी मन पराउनु भएको। अब अरू भएदेखि, अरू मेयरहरू भएदेखि अरूको पालामा के गर्यो, खोइ केही गरेन। ठुल्ठुला सम्मानहरू खाए, गाडी घोडामा हिँडे, कुर्सी पारेर कुर्सीमा बसेर गरेर त्यत्तिकै कोही चिल्लो गाडीमा कुदेर केही एउटा जनताको लागि एउटा कुनै काम भन्ने, वेलफेयरको लागि भन्ने, विकास भन्ने, यो जति पनि यो सहयोगहरू हुन्छ, यो हामीलाई जनतालाई चाहिँ भनौँ काम आउने कुराहरू चाहिँ यो केही पनि गर्नु भएन उहाँहरूले।
चिल्लो गाडीमा कुद्ने बाहेक है? है।
जनताको लागि सहुलियतको काम केही पनि गर्नु भएन। उहाँ सिर्फ आफ्नो आसेपासेलाई यसो उ गरेर आफ्नो सेटिङमा मिलाएर यसो अब खाइ खुइ पिए गरेर अब आफ्नो काम खतम गरेर आफ्नो तलब भत्ता पकाएर मात्रै सके। उहाँहरूले केही विकास गर्नु भएन, जनताकै विकास गर्नु भएन, देशको विकास गर्नु भएन, नगरको विकास गर्नु भएन, केही गर्नु भएन, कसैलाई केही जनताको सुख सुविधामा केही पनि ल्याउनु भएन, केही पनि गर्नु भएन। अनि यो मेयर आएपछि चाहिँ हामीले जनतालाई पनि काम पनि दिएको छ, परिश्रम गर्नुपर्छ, यो श्रम गर्नुपर्छ। श्रम गरेर नगरिकन हामीलाई केही हुँदैन, श्रम गरेर हामीलाई नै फाइदा छ, शरीरलाई फाइदा हुन्छ। अनि जति पनि हामीले श्रम गर्छौँ यो श्रमहरू चाहिँ एउटा चाहिँ भनौँ विकासको तौरमा जान्छ, एउटा इतिहासको तौरमा जान्छ भनेर चाहिँ उहाँको एउटा भिजन राम्रो छ। अनि उहाँलाई चाहिँ दुनियाँ सबै संसारमा दुनियाँमा जति पनि छ उहाँहरूले चिन्छन्, हामीले पनि चिनेको छौँ सबैले। अनि सबै जनता चाहिँ उठेर उहाँको भनाइमा त्यो जय जयकार मचाउँदै उहाँलाई चाहिँ यसरी चाहिँ उहाँको समुदायमा चाहिँ लागि पर्नु चाहिन्छ कि।
एउटा कुरा चाहिँ मैले नबुझेको नि मामा, जस्तै विगतमा पनि थुप्रै मेयरहरू आए, ती सबै मेयरहरूलाई चाहिँ यस्तो साथ भइदिएको भए है कस्तो गजब हुन्थ्यो होला नि।
हजुर, यस्तो साथ भइदिएको भएदेखि त
कि मतलब मेयर साहब नै त्यस्तो खालको नभेटिएको त्यतिखेर।
होइन, उहाँ त्यो खालको उहाँहरूको नियतै थिएन कि भिजनै थिएन उहाँहरूको यो गर्ने उहाँकोमा।
ए जितेपछि तपाईँको चुनाव जितेपछि चिल्लो गाडी चढ्ने होइन, ऐस आराम गर्ने,
हजुर, चिल्लो गाडी चढ्ने, कुर्सीमा बस्ने, जाने, सम्मान खाने, अनि उहाँ ठुल्ठुलो यसो उमा जाने, काम गर्ने, अनि काम चाहिँ केही नगर्ने, जनताको लागि काम केही नगर्ने, कुर्सीमा बस्ने, सम्मान खाने, तलब भत्ता पकाउने, बस टाइम पास गर्ने, खतम गर्ने, आफ्नो लागि स्वार्थपूर्ति मात्रै हो।
मेयर हर्क साम्पाङ चाहिँ
अवसर मेयर साम्पाङ त अब उहाँ एकदम उहाँ अब राति होस् दिउँसो होस् उहाँलाई चिन्ता लागिरहन्छ, कामको मात्रै चिन्ता। अघि अब त्यो फुल रोप्नु जानुभयो अघि नै, अनि हामीले खोज्दै खोज्दै अफिसमा पनि जालीको लागि हुनुहुन्न थियो, अफिस फेरि उहाँ गयो, यहाँ आएर तल जानु, तल गएर फेरि ज्येष्ठ नागरिक पार हामीले कुदेर आएर फेरि भेटेर उहाँलाई भेटेर जाली भनिदिनु भयो खानेपानीमा। अनि यसरी उहाँ चाहिँ कुदिराख्नुहुन्छ क्या, काम गर्ने नेता कि उहाँ त एकदम श्रम एकदम ऊ नभई काम नगरी त उसलाई चाहिँ मनमा एकदम खुसी हुने चिन्तै लागिराख्ने के उहाँलाई चाहिँ यस कारणले गर्दाखेरि
काम गर्ने नेता है। तर धर्म मामा यस्तो राम्रो तपाईँले भन्नुभएको मेयर सबैले विरोधै मात्रै गर्छन्।
यो मान्छेले चाहिँ भनौँ यो नबुझेर उहाँहरूले सचेत नभएर उहाँ चाहिँ आफ्नो लाई आफूलाई चाहिँ भनौँ कुनै काममा पनि आफूलाई भएन, आफूलाई काम मेरो लागि भएन, अब मैले चिताएको काम भएन, मैले गरेको काम भएन, अर्कोले गर्दाखेरि मैले उसले गर्दा गर्नु पाइनँ। अब एउटा भनौँ न, अरूले विरोध गर्नुको कारण के हो त? उसले सेटिङ पाएन, उसले भ्रष्टाचार गर्नु पाएन, उसले खानु पाएन, उसले आफ्नो मनमर्जी गर्नु पाएन, अनि उहाँ त कसो किन कसले गर्दाखेरि यस्तो भनेर चाहिँ अब उनीहरूले बुझ्नुभयो। अनि त्यस कारणले गर्दा केही त गर्नु त सक्ने होइन, तर केही पनि विरोध गर्ने, काममा बाधा पार्ने, टाङ अडाउने, खुट्टा तान्ने, क्रिटिसाइज गर्ने, उल्टापाल्टा बन्ने, उल्टा गाली गर्ने, यस्तो चाहिँ गरेका हुन् कि उहाँहरूले चाहिँ यसरी गरे।
तपाईँले छातीमा हात राखेर भन्नुहोस् न मामा, मेयर हर्क साम्पाङ निर्वाचित भएपछि धरान साँच्चै विकास भएको हो?
अहिले तपाईँहरूले हेरिराख्नु भएको छ, दुनियाँ संसारले देखिरहेको छ, तपाईँहरू मिडियाकर्मीले संसार पुऱ्याइराख्नु तपाईँहरूलाई खुदै थाहा छ त, हेरिराख्नु भएको छ कहाँ कहाँ के कति काम भइरहेछ, कहाँ कुन ठाउँमा कति विकास भयो, कति संसदी पार्कमा बनेर अहिले कति धरान नगरपालिकालाई कति आम्दानी भइरहेछ, कतिजनाले काम सेलेरी नोकरी पाइरहेको छ, अनि कहाँ कहाँ के भइरहेछ, कहाँ कुन ठाउँमा सम्झ खानेपानी एउटा थिएन, खानेपानी कहाँ कहाँ कोका 1 2 3बाट कोका पानी ल्याउनु भयो, यहाँ सर्दो खर्दोबाट पानी जोड्नु भयो, यस दुनियाँलाई थाहा छ त, यो सबैले देखिरहेको कुरो हो त।
आम्दानी हुन्छ।
यो त
अनि उहाँलाई अर्को कुरा चाहिँ समाज भाँड्ने पनि भन्छ,
समाज भाड्ने त
यसो हेर्दा त लाउरे जोडिएको देख्छु।
त्यो त नबुझ्नेहरू नजान्नेहरूले चाहिँ गरेको, तिनीहरू चाहिँ बेकुफहरूले, तिनीहरू चाहिँ अब त्यो आफूलाई चाहिँ आफ्नो भागमा मेरो भाग चाहिँ हरियो, मलाई चाहिँ खानु पाइनँ, लाउनु पाइनँ, म चाहिँ यस्तो हो, मलाई पहिला चुनावमा उठेको पैसा मैले तिर्नु उठाउनु पाएको छुइनँ, सेटिङ गर्नु पाएको छुइनँ, उनीहरूको गोजी खाली भइसक्यो, अनि उनीहरूलाई अब 84 आइसक्यो, उनीहरूलाई मनमा भूतभूति पोलिसक्यो, अब कहाँबाट के गरौँ कसो गरौँ भनेर चाहिँ उहाँ चाहिँ अत्तालिसकेको छ कि।
हजुर,
त्यस कारणले गर्दाखेरि चाहिँ यो उहाँहरूलाई विरोध गरेको त्यो के अरे उसको क्रिटिसाइज गरेको कुरा चाहिँ यसको लागि चाहिँ हो कि कारण यो हो एकदम।
भनेपछि कारण यो रहेछ होइन? अब एउटा कुरा कस्तो भने झन् विरोध झन् हुन्छ, अन्तिम अन्तिममा आएर त जति जुन खालको चाहिँ काम भइरहेको छ मेयर हर्क साम्पाङले त्यो हिसाबमा चाहिँ मान्छेले प्रशंसा गरिरहनु भए पनि भएको छ होइन?
साथीहरू गइसक्नुभयो त।
जस्तै भर्खरै मात्रै काठमाडौँ पुग्दाखेरिको दृश्य पनि देख्नुभयो नि होइन?
हजुर हजुर एकदम।
त्यो जुन खालको एक प्रकारको ठुलो यो देशको चाहिँ प्रतिष्ठित अत्यन्त चाहिँ गौरवशाली पार्टीका नेताहरू भनेर भन्ने भन्दा पनि राम्रो सम्मान पाएको देख्नुभयो, तपाईँलाई कस्तो लाग्यो
त्यो त अब एउटा प्रधानमन्त्रीले त्यतिको सम्मान र साथ, त्यतिको भिड, त्यतिको उसो एउटा विभागीय मन्त्री लगायत प्रधानमन्त्रीले पनि त्यतिको पाउँदैन त्यस्तो खालको। किन अब उसको राम्रो काम गरेको, विकासको काम गरेको, भिजन राम्रो भएको, सच्चा इमान्दारी वफादारी भएर भ्रष्टाचारी नगर्ने काम गर्ने मेहनती भएको कारण दुनियाँ संसारले चिनेको छ। यो संसारले थाहा भइसक्यो, उसले एउटा इतिहास बनाइसकेको छ। त्यस कारणले गर्दाखेरि उसलाई दुनियाँले मन पराएर यसरी साथ सहयोग र सम्मान गरेको काम चाहिँ यो हो कि।
है? अन्तिममा मामा, आज मेयर हर्क साम्पाङको अभियानमा जोडिँदै गरेर यहाँ खोलामा ढुङ्गा सङ्कलन गर्नुभयो इन्डियन लाहुरेले, फर्किँदै गर्ने क्रममा मामासँग मेरो सधैँ जान्छ जय गोर्खा है।
हजुर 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 हजुर।
र अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
अन्तिममा चाहिँ म के भन्छु भने हामी यो संसारमा सबैमा अब यो मिडियालाई हेरिराख्ने सबै महानुभावहरूलाई र हाम्रो भनौँ भुपूहरूलाई म के भन्न चाहन्छु भने हामी चाहिँ एउटा अब यहाँ हामीले एउटा हर्क साम्पाङको परिकल्पनामा, हर्क साम्पाङको अभियानमा उहाँले देश विकास गरिराख्नु भएको छ र गाउँको विकास, टोलको विकास, नगरको विकास गरिराख्नु भएको छ। धरानको लागि धेरै राम्रो राम्रो कामहरू, ऐतिहासिक कामहरू गरिराख्नु भएको छ। यसरी उहाँलाई चाहिँ यस्तो राम्रो भिजन भएको र यस्तो स्वच्छ मन भएको, यस्ता भ्रष्टाचारी नगर्ने खालको मान्छेलाई चाहिँ हामीले सधैँ साथ सहयोग, हातमा हात, काँधमा काँध, साथमा साथ मिलाएर आर्थिक नैतिक भौतिकले साथ मिलाएर सम्पूर्ण एकजुट भएर उहाँलाई चाहिँ साथ सहयोग गर्नुपर्छ र हामी पनि लागि पर्नुपर्छ। देशको चाहिँ भनौँ जनतालाई विकास, जुन दिन हामीले कुरा बुझ्नुपर्छ र जनताले कुरा बुझेको दिन चाहिँ नेपालको विकास र हामीले सुख शान्ति पाउँछौँ भन्ने चाहिँ। र सम्पूर्णलाई म के अनुरोध गर्न चाहन्छु भने हामी हर्क साम्पाङको अभियानको यसमा चाहिँ हामीले हाम्रो देशको विकास, हामी एकसाथ जुटौँ, सबै गरौँ, श्रम गरौँ अनि हामी गाउँको विकास गरौँ, टोलको विकास, देशको विकास गरौँ, हामी जनताको विकास गरौँ अनि हामीले सुख शान्ति पाउँछौँ। हाम्रो देश धेरै अगाडि स्विजरल्यान्ड, अरू अरू सिङ्गापुर बन्छ। त्यस कारणले गर्दा हाम्रो पौरख चाहिँ हामीले चलाउनुपर्छ, जति सक्दो चाहिँ हामीले गरौँ र सबै कुरा एकजुट भएर हर्क साम्पाङ अभियानमा लागौँ भन्ने म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु।
हस् मामा, जय गोर्खा,
जय महाकाली, आयो गोर्खाली।
गोर्खाली। ल धन्यवाद मामा।
धन्यवाद।